दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद गर्नेछौँ। उहाँ चाहिँ नि देशभरिकै चाहिँ नि द्वन्द्व पीडित परिषदको अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक जसरी भएर हामी छिनोफानो लगाउँछौँ तत्कालै भनेर चाहिँ नि यो नयाँ सत्ता समीकरण बन्नुभन्दा को पूर्व सन्ध्यामा बोल्नु भएको थियो। द्वन्द्वकालीन मुद्दालाई हामी टुङ्ग्याउँछौँ र त्यसको लागि विधेयक पनि पारित गर्छौँ भने उहाँले बोल्नु भएको थियो। तर त्यो घटनाक्रम केही संवादको पाटो भने पनि हिउँदे अधिवेशनसँगै फेरि ओझेलमा परेको छ। अहिले यी घटनाको छिनोफानो गर्नको लागि दुईटा आयोग निष्क्रिय जस्तै छन्, यिनीहरूले निकास पाएको छैन। अहिले सदनमाथि नै जुन हिउँदे अधिवेशन चल्यो त्यो सदनमाथि नै प्रश्न उठेको छ। निरन्तर काङ्ग्रेसले चाहिँ नि गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएपछि त्यसलाई ढाकछोप गर्नको लागि गरेको भन्ने काङ्ग्रेसको आरोप छ भने होइन, हिउँदे अधिवेशन अन्त्य गर्नु नै थियो भन्ने पाटो सत्ता समीकरणको देखिन्छ। तर यो पाटोमा स्वयं सभामुख नै खुसी हुनुहुन्न, सन्तुष्ट देखिनुहुन्न। र त्यसैगरी आगामी 16 र 17 गते तेस्रो पटक नेपालले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछ। तर यो सदनमा यो बारेमा संवाद बहस हुनुपर्थ्यो, किन हुन सकेन? तर हिउँदे अधिवेशनको अन्त्य किन भयो त? यो सदनलाई लगानी सम्मेलनलाई केन्द्रमा राखेर चाहिँ बहस गरिनु पर्थ्यो कि पर्दैन थियो? त्यसगरी हामी यी पाटोमा संवाद गर्छौँ भने त्यसगरी वर्तमान अवस्थामा देश कता जाँदैछ त? यदि आज हेर्ने भने सत्ता समीकरण सरकार ढलाउने बनाउने भन्दा बाहेक राजनीतिक दलहरूले आफूलाई चाहिँ केन्द्रित बनाएका छैनन्। आज कैयौँ नेपाली जनताका मुद्दाहरूमा चाहिँ राजनीतिक दलहरू, पार्टीहरू, नेताहरू, सरकार केन्द्रित हुन सकिरहेको छैन। यस्तो अवस्था किन आयो त? संवैधानिक अङ्गमाथि पनि प्रश्न उठ्न थालेको छ। जनताले अविश्वास पैदा गरिरहेका छन्। यसका बावजुद पनि नेताहरू किन सच्चिँदैनन्? बरु विभिन्न व्यक्तिहरूलाई आक्षेप लागेर आफू राम्रै हुँ भन्ने आम जनता माझ चाहिँ प्रश्न हुन खोजिरहेको अभ्यास यहाँ देखिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेको संवाद, देशमा राजा आउन सक्ने सम्भावना छैन, न नेपाली जनताले राजाको खोजी गरिरहेका छन्, नेपाली जनताले सुशासनको खोजी गरिरहेका छन्। अनि उहाँले यो बोल्नुपर्ने ठाउँमा चाहिँ किन बोलिरहेका छन्? त्यसैगरी केपी शर्मा ओलीको संवादलाई जोड्ने भन्ने एमाले अध्यक्ष एउटा व्यक्तिलाई ल्याउँछ भने चाहिँ हिटलरको चाहिँ राप्रपाको कदमलाई हामी चाहिँ सही मान्न सक्दैनौँ। यो संवाद गर्नु पनि आवश्यकता उहाँहरू जस्तो नेताहरूले। त्यसो भए देश कता जाँदैछ, आज हामी केही पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजको संवाद सुरुवात कहाँबाट गरौँ भने द्वन्द्वकालीन मुद्दाबाट सुरुवात गरौँ। लामो समय भइसक्यो द्वन्द्वकालीन पीडितहरूले अझै पनि न्याय पाएका छैनन्। तपाईँ चाहिँ नि देशभरिका चाहिँ नि द्वन्द्व पीडित परिषदको चाहिँ नि केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। प्रधानमन्त्रीले केही समय अगाडि मात्रै बोल्नु भएको थियो, धेरै पनि भएको छैन त्यो समय। यसपटकमा जसरी भए नि तत्कालै सदनबाट विधेयक पनि पारित गर्छौँ र यी मुद्दालाई चाहिँ टुङ्ग्याउँछौँ भन्ने बोल्नु भएको थियो। फेरि यो घटनाक्रम ओझेलमा परे, यसले किन निकास पाउँदैन? ठ्याक्कै कहाँनिर हो समस्या?
अब यो अहिलेको यो राजनीति, अहिलेको यो व्यवस्थाको मुख्य केन्द्रबिन्दु भनेकै 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता, अन्तरिम संविधानको जगमा टेकेर मुलुकमा संविधान सभाको चुनाव भयो र संविधान सभाको चुनाव मार्फत संविधान बन्यो र तीन तहका सरकारको एक्सर्साइज भइरहेको छ अहिले। तर जुन द्वन्द्व पछिको जो मुलुकमा जुन त्यो किसिमको सहमति गरेर अगाडि आइसकेपछि शान्ति प्रक्रियाको अन्तिम पार्ट भाग चाहिँ अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि के अरे जघन्य अपराधमा संलग्न भएको जो कोहीले पनि कारवाही गर्ने कानुनी विधि प्रक्रिया अहिलेसम्म बनाइसक्नुको विडम्बना हो जस्तो मलाई लाग्छ। त्यो किन हो त भन्दाखेरि राजनीतिक स्वार्थ छ त्यहाँभित्र। हिजो राजनीतिक द्वन्द्व राजनीतिक थियो, राजनीतिक हिसाबले 12 बुँदेको समझदारी गरियो, वृहत शान्ति सम्झौता भए। वृहत शान्ति सम्झौतासँग राजनीतिक मकसद के थियो भने सेना समायोजन गर्नु थियो, के अरे हतियारको व्यवस्थापन गर्नु थियो र संविधान सभाको चुनावबाट संविधान बन्ने प्रक्रिया अगाडि बढ्यो। तर त्यो द्वन्द्वमा जघन्य किसिमका हिंसा हत्या घटनाहरू भएका थिए, युद्ध अपराध भएका थिए, विभिन्न किसिमका सेनाहरू, बाल सेना, युवा के अरे चाहिँ भर्खर 13-14 वर्षका उमेरका भएका युवाहरूलाई पनि, बाललाई पनि हतियार बोकाएर युद्धमा घुमाएको थियो। यस्ता यस्ता किसिमका अपराध क्रियाकलाप त्यो द्वन्द्वमा घटेका थिए र त्यो द्वन्द्वमा घटेका अपराधलाई न्यूनीकरण गर्न, त्यो अपराधमा संलग्न भएका पीडकलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने एउटा जुन के अरे चाहिँ के अरे कानुन बनाऊ। अहिले संसदमा विचाराधीन रहेको एउटा चाहिँ आयोग छ, के अरे विधेयक छ, विचाराधीन रहेको संशोधित विधेयक छ। त्यो विधेयकले सार्थकता पाओस्, त्यो विधेयकले पीडित केन्द्रित हिसाबले अगाडि बढोस्, त्यो पीडित न्याय केन्द्रित हिसाबले अगाडि बढोस्, त्यो पीडित फेरि चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने शान्ति प्रक्रियाको मकसद भनेको के हो भने नेपाल अन्तर्राष्ट्रिय के अरे संयुक्त राष्ट्रको सदस्य राष्ट्र हो। त्यो भएको हुनाले हिजो शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय कम्युनिटीहरूको चासो पनि थियो, उसलाई के अरे चाहिँ मध्यनजर राखेर हामीले सम्झौताहरू पनि गऱ्यौँ। पनि आज त्यो मुताबिक सर्वोच्च अदालतको फैसला अनुसार कार्यान्वयन भएन, अन्तर्राष्ट्रिय मानवीय कानुनलाई टेकेर विधेयक चयन गर्नुपर्ने हो र यसको प्रमुख सरकारवाला भनेको द्वन्द्व पीडित नै हो। जबसम्म द्वन्द्व पीडितलाई शान्ति प्रक्रियाको मूल स्ट्रिमको रूपमा, मूल एउटा चाहिँ फोकसको रूपमा राष्ट्र र राष्ट्रिय दलका नेताहरूले अगाडि ल्याउँदैनन्, पीडितलाई पीडितै बनाउने र आफू सधैँ एक्टर भएर नै जस्ता किसिमका हिंसा हत्याको राजनीति गरे पनि, जस्तो किसिमको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ दण्डहीनता गरे पनि आफू नै एक्टर हो, आफू हिरो नै हो, सत्ता नै सबै चिज हो, सत्ताको पछि जे पनि गर्न पाइन्छ भन्ने छुट नेपालको राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई छैन, अब छैन र सरकारलाई पनि छैन भन्ने म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो आउने यो 2081 को नयाँ सालको शुभारम्भमै म राष्ट्रिय राजनीतिक दल नेतालाई शुभकामना दिन चाहन्छु, तपाईँको टेलिभिजनलाई पनि शुभकामना दिन चाहन्छु र उहाँहरूको दिमाग, उहाँहरूको चाहिँ विवेक प्रयोग गरेर मुलुकलाई समृद्धिको बाटोमा लैजानुहोस्, राजनीतिक चाहिँ घृणित किसिमको राजनीतिक यात्रामा नडोर्याउनुहोस् भन्ने म कामना गर्न चाहन्छु।
थोरै तपाईँलाई के कुरा स्मरण गराउँ भने यो सत्ता नयाँ समीकरण बन्नुको कारण पनि एउटा चाहिँ नि द्वन्द्वकालीन मुद्दालाई टुङ्ग्याउनुको लागि हो भन्ने पनि प्रधानमन्त्री प्रचण्डले बोल्नु भएको, तपाईँले पनि यो सुन्नु भएको छ होला। त्यसकै ठ्याक्कै पूर्व सन्ध्यातिर जाने हो भने यो बारेमा निकै नै बहस चलिरहेको थियो। द्वन्द्वकालीन मुद्दालाई छिनोफानो लगाउँ र त्यसमा एमालेको पनि सहयोग चाहियो भने चाहिँ एमाले बाधक बन्यो भन्ने पनि एक खालको संवाद प्रचण्डले गरिराख्नु भएको थियो। अब ठ्याक्कै जससँग बाधकको रूपमा उहाँले चाहिँ प्रश्न उठाइराख्नु भएको थियो, एमाले के भनिरहेको थियो भने हामी बाधक चाहिँ होइन तर पीडित मैत्री हुनुपर्छ, त्यसमा हामी समर्थन गर्छौँ, विधेयक पास गर्छौँ भनेर उहाँले बोलिराख्नु भएको थियो। फेरि स्वयं अहिले एमालेसँग उहाँको सहकार्य छ, तर यो बारेमा बहस पनि उठेन, संवाद पनि भएन, थोरै बहस भयो, तर यसले सार्थक किन पाउनु छैन, म तत्कालै पुरा गर्छु भनेको होइन प्रचण्डले।
एकदमै अहिलेको पोलिटिकल सिनारीमा करेन्ट इस्यु भनेकै यही हो। हिजो सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले जुन गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइरालामा देहान्त भएर जानुभयो, त्यसपछि अर्को हस्ताक्षरकर्ता सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल नै हो। तर उहाँ नेतृत्वमा हुनुहुन्छ। उहाँ नेतृत्वमा भइसकेपछि यो सङ्क्रमणकालीन न्यायको मुद्दा, द्वन्द्वपीडितको मुद्दालाई राजनीतिक अस्त्र बनाइरहने, सत्ताको सौदाबाजी गरिरहने पुष्पकमल दाहालको पार्टीले सत्ताको सौदाबाजी बार्गेनिङ गरेर आफू सत्ता र शक्तिमा आइरहनु पर्ने नेकपा एमालेको खेल। अब काङ्ग्रेस आफ्नै इनिसिएटिभमा हिजो शान्ति सम्झौता भएको हो भनेर काङ्ग्रेसले आफ्नो दम्ब राख्दछ भने राखिरहेको छ। ऊ डेमोक्रेटिक पार्टी हुँ म चाहिँ हिजो गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियाको अगाडि गर्यो, अब अन्तिम ऐन बनाउने र पीडितलाई न्याय दिने पाटो पनि आफ्नै इनिसिएटिभमा चाहिँ टुङ्ग्याउँछु भन्ने उहाँले भन्ने विचारहरू आइरहेको छन्। त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई। हिजो काङ्ग्रेसकै नेतृत्वमा हो, तर हो यहाँनिर के छ भने नेकपा एमाले अहिलेको जुन गठबन्धनको समावेश भएर अहिले चाहिँ शासनको मुख्य शासनको कार्यभार चाहिँ शासनको नेतृत्वमा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ।
तर कसैले पनि पहल गर्दैन, अन्तिम टुङ्गो त कसैले पनि लागेको थिएन, न काङ्ग्रेस न एमाले न माओवादी केन्द्र।
त्यसलाई चाहिँ नै त्यसको होल्ड चाहिँ नै सरकार र दलको चाहिँ होल्ड कमान्डिङ चाहिँ के अरे चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। भने हिजो केपी शर्मा ओली प्रतिपक्षमा हुँदाखेरि सङ्क्रमणकालीन न्यायको मुद्दालाई हामी मुद्दालाई भागभण्डाको रूपमा अगाडि बढाउने जुन नियति उहाँमा थियो नि। हिजो चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार हुँदाखेरि जनयुद्ध दिवस घोषणा गर्दाखेरि नेकपा एमाले सरकारमा थियो। नेकपा एमालेकै के अरे चाहिँ सहकार्य र सहमतिमा चाहिँ जनयुद्ध दिवस घोषणा गरियो। जब जनयुद्ध दिवस घोषणा गरेको दिनलाई सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि जब 12 दिनपछि उहाँ सरकारबाट बाहिर आउँदाखेरि उहाँले हिंसाको दिवस भनेर भन्नुभयो। भने सत्तामा हुँदाखेरि एउटा बोली बोल्ने र प्रतिपक्षमा हुँदाखेरि अर्को बोली बोल्ने राष्ट्रिय राजनीतिक दलका नेताहरूको अकर्मण्यता, अक्षमता हो, त्यो नेपाली जनताले राम्ररी बुझेका छन्। त्यसका प्रति नेपाली जनताले झापड पनि दिनेवाला पनि छन्, होइन? केपी शर्मा ओली र नेकपा एमालेको जुन द्वय चरित्रको ज्ञान छ हो, तत्कालीन रुलिङ पार्टीको नेतृत्वहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी हिजो द्वन्द्वरत पक्ष थिए, उहाँले सत्तामा जान आउनु यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर नेकपा एमालेको पनि कार्यभार हो नि, नेकपा एमालेको कार्य हो।
सबैको दायित्व हो, त नेपाली जनताले न्याय पाउनुपर्छ, सबैको दायित्व हो।
तर यो चाहिँ कार्यभार नेकपा एमालेका अध्यक्ष सम्मान के आदरणीय केपी शर्मा ओलीले पनि के बुझ्नु जरुरी छ भने शान्ति प्रक्रियाको विषय भनेको सर्वस्वीकार्यको विषय हो, सत्तापक्ष प्रतिपक्ष होइन, सबैको साझा सहमतिको बिन्दु हो भनेर जानुपर्छ। अन्यथा यसले चाहिँ यसमा टेकेर राजनीति गर्ने, संसदको केही समिति माग्ने, राष्ट्रिय सभाको चाहिँ सांसद माग्ने, त्यो चाहिँ इस्युलाई चाहिँ हामी मिलेर जाने हिसाबमा अगाडि बढ्ने भन्ने हिसाबले जुन एउटा स्टन्टबाजी गरेर सरकारको नेतृत्वको पछि लागेर आउनु भएको छ अहिले सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यो नेकपा एमाले नै घातक भन्ने सिद्ध हुनेछ भन्ने म भन्न चाहन्छु।
तपाईँलाई के कुरा प्रश्न पारौँ
मैले एक नेकपा एमालेको विरोध गरे होइन, नेकपा एमालेको चाहिँ जुन अध्यक्षहरूको नेकपा एमालेको चाहिँ अध्यक्षको चाहिँ एउटा जुन कपोल कल्पित एक किसिमको चाहिँ राजनीतिक स्टन्ट हो, त्यो जनताले बुझेका छन्, त्यसको प्रति खबरदारी मात्रै गरे।
भने, सङ्क्रमणकालीन आफैमा चाहिँ नि केही समयको लागि हो, लामो समयको लागि होइन। सङ्क्रमण भने केही समयको लागि भनेर चाहिँ समितिहरू बनाइन्छन्, आयोगहरू खडा गरिन्छन्। पटक पटक दुईवटा आयोगहरूलाई चाहिँ खडा गरिन्छ, बिउताइन्छ। सम्भवतः धेरै पटक बिउताइसक्यो हामीले आयोगहरूलाई, समय थप्दै फेरि बिउताउँदै फेरि बिउताउने क्रममा छौँ। फेरि पनि बेपत्ता पारेका नागरिक सम्बन्धीको आयोग र मेलमिलाप सम्बन्धीको आयोगलाई फेरि पनि निष्क्रिय जस्तै भएका छन्। तिनलाई बिउताउनको लागि समिति खडा गरिँदैछ, आयुक्तहरू खटाउनको लागि, नियुक्त गर्नको लागि। भनेपछि कहिलेसम्म चाहिँ यी आयोगहरूलाई चाहिँ जीवित बनाउने, फेरि जीवित बनाउने मात्रै कैयौँ व्यक्तिलाई नियुक्तिको लागि मात्रै चाहिँ लाई खडा गर्ने कि साँच्चीकै निकास दिनलाई गर्ने हो?
अब यो अहिले तत्कालीन चाहिँ यो संसदको अधिवेशन सकिनुभन्दा अगाडि मन्त्री परिषदको निर्णयले एउटा के गरेको छ भने सम्मानित सर्वोच्च अदालतले दुईवटा भर्डिक्ट चाहिँ गरेको थियो। एउटा चाहिँ 30 दिनभित्र चाहिँ नि आयोगका आयुक्त सिफारिस गर्ने सिफारिस समिति गठन गर्नुपर्ने आदेश, अर्को 15 दिनभित्र आयुक्त नभएको अवस्थामा सचिव दुईटै आयोगका सचिवको नेतृत्वमा कार्यटोली गठन गरेर प्रारम्भिक अनुसन्धान गर्नु भन्ने जुन आदेश थियो त्यसलाई टेकेर यो अहिलेको क्याबिनेटले यो निर्णय गरेको छ, सिफारिस समिति निर्णय गरेको छ। एकातिर त्यो भयो होइन, एकातिर त्यो भयो। अर्कोतिर के छ भन्नुहुन्छ भन्दा सम्मानित सर्वोच्च अदालतले आजभन्दा 9 वर्ष अगाडि जुन हामी दण्डपीडितहरू अन्तर्राष्ट्रिय कम्युनिटीले के भनेको छ भने सम्मानित सर्वोच्च अदालतको फैसला दण्डपीडितको पक्षमा पीडितलाई न्याय दिने, पीडकलाई कारवाही गर्ने एउटा ऐन बनाऊ, सर्वोच्च अदालतको टेकेर अन्तर्राष्ट्रिय मानकहरू छन् त्यसलाई पनि टेक, पीडितको प्रमुख सरोकार यसको मेजर स्टेक होल्डर भने दण्डपीडित हो, उनलाई प्रमुख चाहिँ फ्रन्टमा राखेर सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मानव कानुनलाई टेकेर के अरे चाहिँ कानुन बनाऊ भन्ने सम्मानित सर्वोच्च अदालतले फैसला गरेको आदेशलाई चाहिँ पालना नगर्ने सरकार, आदेशलाई पालना नगरेर संसदमा रहेको विधेयक जाउँको त्यही छ हुने र पछिल्लो समयमा केही चाहिँ राजनीतिक छुच्चो घुसाउने नियतका साथ राष्ट्रिय राजनीतिक दल यो सरकारले जुन अहिले सिफारिस समिति गठन गरेको छ त्यसमा जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा 5 सदस्यीय एउटा टोली चाहिँ एउटा टिम गठन गरेको छ। त्यसमा जहाँसम्म लाग्छ नेकपा एमालेको प्रतिनिधि पनि हुनुहुन्छ जस्तो लाग्छ, नेकपा माओवादी केन्द्रको पनि हुनुहुन्छ, त्यसै गरेर अदालतको चाहिँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ, अब सामान्य पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको छ, तर नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधि छैन जस्तो लाग्छ त्यो सिफारिस समितिमा। कम्युनिस्ट पार्टीको चाहिँ नि बाहुल्यता त्यहाँ देखियो सिफारिस समितिमा र नेपाली काङ्ग्रेसको चाहिँ नि त्यसमा प्रतिनिधि देखिया छैन। मेरो व्यक्तिगत बुझाइ हो, म बुझाइ हो, भोलि त्यसको बारेमा केही कुरा पछि सार्वजनिक गरौँला। त्यो सिफारिस समितिमा राजनीतिक गन्ध छैन, तर हामीले भनेको कुरो नेपाली काङ्ग्रेसको पनि राजनीतिक गन्ध हुनु भएन, नेकपा एमालेको पनि राजनीतिक गन्ध हुनु भएन, माओवादी केन्द्रको पनि राजनीतिक गन्ध हुँदैन भएन भनेर हामीले भन्यौँ। तर सिफारिस समिति गठन हुनुभन्दा पहिले चाहिँ नि सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन टेकेर चाहिँ ऐन संशोधन गर्नुपर्छ भनेर भन्यौँ। तर ऐन संशोधन गर्नु छोडेर अर्को चोर बाटोबाट जुन तपाईँको चाहिँ अहिले सिफारिस समिति गठन गर्यो, त्यो त एउटा फैसलालाई टेक सम्मानित सर्वोच्च अदालतलाई फैसलालाई हामीले मानेछौँ, त्यो मानेर अगाडि गऱ्यौँ भन्ने राजनीतिक दल सरकारलाई त्यो एउटा त्यसलाई चाहिँ डिफाइन गर्ने एउटा बानी छ।
अनि कहिलेसम्म भन्ने कुरा आयो कि अरू भन्दा कहिलेसम्म हो त यो आयोगहरू बिउताइराख्ने,
तर यो काम गर्ने नियतले, यो सरकारले काम गर्ने नियतले यो अहिलेको सिफारिस समिति गठन भएको छ, त्यो नियतले गठन गरेको होइन भन्ने हाम्रो ठम्ब्याइ हो।
त्यसो जागिर खुवाउनुको लागि मात्रै
जारी राख्नको लागि हो। यो सङ्क्रमणलाई झनै सङ्क्रमण लम्ब्याइरहने, अल्झाइरहने अनि राजनीतिक दाउपेचको आधारमा अनि 15 दिनको चाहिँ तपाईँको चाहिँ जुन फैसला छ, दुईवटा आयोगका सचिव त स्टिलका छन् अहिले आयोगमा, ती सचिवको नेतृत्वमा कार्यटोली गठन र प्रारम्भिक छानबिन गरिरहने अनि सिफारिस समिति र भित्र राजनीतिक खेलिरहने एउटा खेलिरहने स्टन्टबाजका साथ जुन सिफारिस समिति गठन गर्यो, त्यसका प्रति सिङ्गो नागरिक समाज दण्डपीडितहरूले गम्भीर रूपमा हेरिरहेका छन् र सार्वजनिक त्यसका बारेमा सार्वजनिक रूपमा धारणा केही समयपछि आउला भन्ने मेरो ठम्याइ हो।
अल्झाइराख्ने?
अब यो विषयमा निकास पास हाम्रो शुभकामना छ सरकारले न्याय पाउनुपर्छ पीडितहरूले। तपाईँ त्यसको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ पीडित सङ्घको।
म भन्न चाहन्छु, यदि सङ्क्रमणकालीन न्यायको शान्ति प्रक्रियाका दुईटा कार्यभार, ठुल्ठुला कार्यभार समाप्त गऱ्यौँ र न्याय बन्ने, कानुन बन्ने आधारलाई राजनीतिक गरेर लम्ब्याइरहने हो भने संविधानलाई पनि च्यालेन्ज गर्छ यो शान्ति प्रक्रियाको यो विषयले। 72 सालको संविधानलाई अक्षर अक्षर पालना गराएर कार्यान्वयन गर्ने सवालमा शान्ति प्रक्रियाको बाटोलाई राजनीतिक दलले, राष्ट्रिय राजनीतिक दलले राजनीति गरे, टुङ्ग्याउने स्थिति सिर्जना गरेन, झनै सङ्क्रमण गर्ने स्थिति सिर्जना भयो भने संविधानमाथि गम्भीर प्रश्न सिर्जना हुने स्थिति सिर्जना हुन्छ। त्यसो नगर्नको निम्ति राष्ट्रिय राजनीतिक दलका नेताहरूमा चेतना आओस् भन्ने म चाहिँ यस प्रश्न गर्न चाहन्छु।
अब अर्को पाटोमा जाउँ, त्यसो संवादको अर्को पाटोमा संवाद गरौँ। संसद हिउँदे अधिवेशनको संसद सकिएको छ, तर यो हिउँदे अधिवेशनको संसद सकेसँगै विभिन्न प्रश्नहरू पनि उठे। एकातिर चाहिँ नि एक महिनादेखि निरन्तर रूपमा चाहिँ काङ्ग्रेसले चाहिँ नि गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएको, सहकारीसँग जोडेको चाहिँ नि प्रकरण ल्याएर चाहिँ यो सरकारले चाहिँ नि संसद अन्त्य गरेको भन्ने बहस चल्यो। अब अर्को पाटो भन्ने हो भने हिउँदे अधिवेशन अन्त्य त गर्नु नै थियो, यो सत्ता समीकरणको पाटो होला। तर जति सदन चल्यो ती पनि चाहिँ खासै प्रभावकारी देखेन। एउटै चाहिँ व्यक्तिको लागि लामो समयदेखि हामीले बहस गऱ्यौँ सदनमा, न त्यसले सार्थकता पायो। काङ्ग्रेसले पनि मात्रै चाहिँ नि सहकारी प्रकरण मात्रै भने चाहिँ नि गृहमन्त्रीको राजीनामा आउनै पर्छ भने चाहिँ सदन अवरुद्ध गर्थ्यो। अब वैशाख यो महिनामा हामी अब केही दिनभित्रै हामी चाहिँ नि तेस्रो पटक ठुलो लगानी सम्मेलन गर्दैछौँ, देशमा हामीले ठुलो आशा पनि गरेका छौँ। यसको तयारी देख्नुभयो तपाईँले सदनमा? र यस्तो खालको खिचातानीमा चाहिँ सदन जहिले पनि किन अल्झिरहेको छ?
अब यस्तो छ, एकदम यही त हो, राष्ट्रिय राजनीतिक दलका नेताहरू र सरकारप्रति सधैँ पत्रकार जगत, नागरिक समाज, आम नागरिकहरूले जवाबदेही खबरदारी गर्नुपर्ने, सधैँ खबरदारी नै गरिरहियो। तर यी राजनीतिक दलका नेताहरू र सरकारले कहिले पनि त्यो यो खबरदारीलाई सुनेन, अनदेखा गरियो। किन गर्यो भने सधैँ सत्ता र शक्तिमा कसरी जाने भन्ने बाटो नै रोज्नुभयो उहाँले। अहिले त मुलुकमा अहिले जर्जर अवस्थाको आर्थिक मन्दी छ, देश एकदम काले लाग्दो स्थितिमा छ। हेर्नुहोस्, नेपालको चाहिँ नेपालको आर्थिक अवस्था भनेको एकदमै अब तपाईँको श्रीलङ्का जस्तो हुने स्थिति सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। जहाँ त्यो नहोस् भन्ने कामना गर्छु। किन भन्दाखेरि यी राष्ट्रिय राजनीतिक दलका नेताहरू, राष्ट्रिय राजनीतिक दल, सरकार, म भन्नै नहुने शब्द के अरे अन्यथा होला, माफिया, तस्कर, गिरोहको फन्दामै यो सरकार र दलहरू अगाडि बढेका छन्। माफिया, तस्कर, गिरोहले नै देश चलाउने हो भने सिङ्गो 85% जनताहरूको हालत के हुनसक्छ? त्यो राष्ट्रिय यो राजनीतिले थाहा छैन। यो गतिलो राजनीति हो, यो अगतिलो राजनीतिको कारणले गर्दाखेरि देश यस्तो स्थिति अवस्थामा आएको छ, जुन देशलाई समृद्ध बनाउने, देशको अर्थतन्त्र, देशको आर्थिक अवस्थालाई सुदृढ बनाउने अभियानमा कहिले पनि राष्ट्रिय राजनीतिक दल, सरकार लागेन। जस्तै तपाईँ लगानी सम्मेलनको कुरा गर्नुभयो, त्यो संसदमा देशको स्थिति यस्तो जटिल अवस्थामा छ, यो जटिल अवस्थाको मुलुकलाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा साझा सहमतिको बिन्दुमा सबै दलको सबै स्वीकारेको विषय यो लगानी सम्मेलन हुनुपर्ने हो कि होइन?
काहीँ बहस भयो सुन्नुभयो तपाईँ?
कहीँ बहस भएन। खालि बहस के भयो भने त्यो सत्तामा पुष्पकमल दाहाललाई कसरी बाहिर ल्याउने, त्यो सत्तामा पुष्पकमल दाहालको सट्टामा आफू कसरी बस्ने, त्यो सत्तामा मन्त्रीमण्डलमा आफू पार्टी कसरी प्रतिनिधित्व गर्ने, राष्ट्रिय राजनीतिक दलभित्रमा राष्ट्रिय नियुक्ति, राजनीतिक नियुक्ति हुन्छन्, त्यो नियुक्तिमा आफ्नो प्रतिनिधित्व कसरी जाने, संवैधानिक नियुक्ति कसरी आफ्नो दलको भागभण्डामा पार्ने, अनि न्यायाधीशहरूमा आफ्नो दलका क्यारेक्टरलाई कसरी सिफारिस गर्ने भन्ने बार्गेनिङमै यो सरकार र दलहरू अगाडि लागे। यो विडम्बना होइन?
यसका बावजुद पनि हामी राम्रा छौँ, हामी त अति प्रभावशाली व्याख्या गर्छौँ आम जनतालाई, उहाँहरूमाथि कटाक्ष पनि गर्न मिल्दैन।
होइन, त्यो गलत कुरा हो। होइन, जनताले बुझिसकेका छन्। हेर्नुहोस्, जनताले के बुझिरहेको छ भने शीर्षस्थ नेतृत्वहरूलाई, अहिले त नेतृत्वहरूको चाहिँ यिनीहरू अहिले काङ्ग्रेस, एमाले, माओवादीभित्रका शीर्षस्थ नेतृत्वहरू छन्, पछिल्लो समयमा युवाहरू भन्ने आएको छन्, यिनीहरूको ग्रेसफुल सबै भन्दैछु, रासपा रह्यो, त्यसपछि मधेसवादी दलहरू छन्, सबै दलहरू भयो।
अब काङ्ग्रेस माओवादी मात्रै रहेन, अब त राष्ट्र पनि रह्यो नि त यो सत्ता सम्मेलनमा त।
यी दलमा प्रतिनिधित्व गर्ने शीर्षस्थ नेतृत्व बनाउनाहरूले अब यो अहिलेको चाहिँ राष्ट्रिय राजनीतिभित्रको यो राजमार्गमा उनीहरू फेल स्टेटमा गइसकेका छन् भन्ने मेरो ठाउँमा हो।
अब यो पछिल्लो एक महिनामा हेरौँ न आफूमाथि आरोप लाग्यो र मैले अब चाहिँ यो ठाउँमा बसिराख्नु पर्दैन, नैतिकताको आधारमा मैले बाहिर बस्नुपर्छ भन्ने एक खालको नैतिकता हुनुपर्थ्यो, न त्यो रवि लामिछानेले देखाउन सक्नुभयो। त्यो एउटा पाटो। काङ्ग्रेसले पनि अवरोध गरिरह्यो। अब सत्ता सङ्कटको कुरा हेर्ने हो भने उहाँहरूले पनि रवि लामिछानेसँग मात्रै बचाउ गरिरहे। भर्खरै हामीले यत्रो संवाद गरेको जो चाहिँ अहिले आर्थिक मन्दीमा देश हिटिरहेको छ, हामी स्वयं हामी बोल्दैछौँ, हामी ठुलो सम्मेलन गर्दैछौँ लगानी भित्राउनको लागि, वैदेशिक लगानी भित्राउनको लागि ठुलो सम्मेलन गर्दैछौँ। कैयौँ विदेशी लगानीकर्ताहरू चाहिँ यहाँ लगानी गर्न चाहिँ आतुर भए पनि कैयौँ प्रक्रियाहरू नीतिगत प्रक्रिया चाहिँ झन्झिला छन् भन्ने बहस अहिले चलिरहेको छ। ती बहसलाई चिर्नको लागि पनि हामी केन्द्रित यसमा हुनुपर्थ्यो। तर एउटै व्यक्तिमाथि सदन घुमिरह्यो, न आरोप लाग्ने व्यक्तिले राजीनामा दिन सक्यो, न अन्य राजनीतिक दलहरू अरू चाहिने विषयमा चाहिँ समाहित हुन सके।
यो राजनीतिमा के हुनुपर्छ भन्दाखेरि इथिक्स, मोरालिटीको खडेरी भयो भने त्यो राजनीति अराजनीतिमातिर जान सक्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने, किन खडेरी आयो भने स्वार्थ कारणले गर्दाखेरि।
त्यसो यो खडेरी कसरी आयो त? किन आयो त यो खडेरी?
हिजो प्रतिपक्षमा नेकपा एमाले हुँदाखेरि उसले संसदमा सधैँ प्रश्न उठाएर संसदको पोल घेराउ पनि गरेकै हो। किन गरे? अवरोध गरेकै हो।
अवरुद्ध पनि गर्यो,
विवादास्पद हो, हुनु पनि सही कुरा हो। हिजो प्रतिपक्ष हुँदाखेरि नेकपा एमाले उठाएको र हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा हुँदाखेरि उठाएको आवाज पनि त्यही थियो। हिजो त्यतिखेरको रुलिङ पार्टीमा केही विवादास्पद आचरणमा संलग्न भएका मन्त्रीहरूको बारेमा बाहिर आइरहेको थियो, जस्तै नेपाली काङ्ग्रेस बालावाला झन्डा हल्लाएर नै अख्तियारमा जानुभयो भन्ने कुराहरू थियो।
अख्तियार कहाँ चाहिँ बयान दिने गए, त्यो पनि सान्दर्भिक थिएन।
केही अरू विवादास्पद व्यक्तिहरू त्यसका बारेमा पनि कुरा उठ्यो।
हामीले प्रश्न उठायौँ, निरन्तर प्रश्न उठायौँ,
प्रश्न हामीले पनि उठायौँ, नागरिक समाजले पनि उठायो, पत्रकार जगतले पनि उठायो, संसदमा पनि उठ्यो।
फेरि पनि उठ्नु पर्थ्यो, फेरि चाहिँ त्यो विषय हराइसक्यो त्यो विषय।
फेरि पनि उठ्नुपर्छ, यो उठ्नुपर्छ हो। त्यही भन्दा इथिक्स र मोरालिटी भन्ने कुरा मैले त्यही भने हो। अहिले त्यो पार्टी केपी शर्मा के अरे म नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीलाई सम्मान गर्न चाहन्छु। उहाँको राजनीतिक चतुराइताको कारणले गर्दाखेरि देश बर्बादीको टोकरीमा जान लागेको छ। किन भन्नुहुन्छ भने हिजोको सरकार नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्रको पाँच दलीय गठबन्धन नेकपा एमालेलाई कमजोर गर्नको निमित्त गठन भएको सरकार हो भनेर आरोप लगाइन्थ्यो। मैले पनि बोलेको थिएँ। जियो पोलिटिक्सको कुरा गर्ने हो भने हिजोको एक थरीको सरकार थियो पाँच दलीय गठबन्धन, त्यो गठबन्धनले नेकपा एमालेलाई कमजोर बनाउने थियो। त्यो कमजोर बनाउने उसमा दुर्गा प्रसादलाई प्रयोग भएकै हुनु नि। दुर्गा प्रसाद प्रयोग किन भए भन्नुहुन्छ भने एउटा उनले 10% उसका विवादास्पद छवि छ, त्यो गलत थियो, तर चाहिँ 90% जनताको जनबली बोल्नु भएको थियो, त्यो सही पनि थियो। त्यसै कारणले गर्दाखेरि नेकपा एमाले कमजोर हुने स्थिति सिर्जना भयो। अब संसदमा अब के छ भन्दाखेरि कम्युनिस्ट र कम्युनिस्ट बिचको चाहिँ दरार सिर्जना हुनसक्छ। त्यहाँभित्र माओवादीलाई कमजोर बनाउनको निमित्त, एमालेलाई कमजोर बनाउनको निमित्त काङ्ग्रेस सहितको गठबन्धन बनेर अगाडि गयो। अब कम्युनिस्ट र कम्युनिस्ट एक मिलेर एउटा डेमोक्रेट लाइनको रवि लामिछानेलाई यो सरकारमा हुलेर रवि लामिछानेलाई यो सरकारमा गृहमन्त्री दिएर त्यसपछि तपाईँको चाहिने दुर्गा प्रसाईलाई तर्साउने नियोजितका साथ र अनि डेमोक्रेट काङ्ग्रेस र रवि लामिछानेको पार्टीमा कन्फ्रन्टेसन स्थिति सिर्जना गर्नको निमित्त बनाएको एउटा गुरु योजनाबाट सञ्चालित हो यो सरकार भन्ने मेरो ठम्याइ हो। विशुद्ध मेरो राजनीतिक विश्लेषणको ठम्याइ चाहिँ यो। रवि लामिछाने र काङ्ग्रेस पार्टी, स्वतन्त्र पार्टी र काङ्ग्रेसलाई लडाइरहने अनि दुर्गा प्रसाईको गतिविधि जुन जनताको प्रत्यक्ष जनबली बोलिरहनु भएको थियो उहाँले, त्यो जनबली बोल्दै गर्दाखेरि नेकपा एमालेका कर्तुसको बारेमा उहाँले बाहिर ल्याइरहनु भएको थियो, नेकपा माओवादीका गलत कुराका बारेमा उहाँले बाहिर ल्याइरहनु भएको थियो। अब यसलाई हुल्न हिजो रवि के अरे दुर्गा प्रसाईको एक्टिभिटीलाई कमजोर बनाउनको निमित्त हिजो चाहिँ गृह प्रशासन माओवादी केन्द्रमै थियो, त अहिलेको सरकारबाट गृह प्रशासन खोसेर रवि लामिछानेलाई गृह मन्त्री ल्याएर दुर्गा प्रसाईका गतिविधिलाई कमजोर गर्न र विवादास्पद व्यक्ति हो नि त रवि लामिछाने। अहिले गृहमन्त्री, नेपाल सरकार गृहमन्त्री हुनुहुन्छ, उहाँ आफ्नो पार्टीको चाहिँ 21 सदस्य सङ्ख्या भएको चाहिँ सांसद भएको पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, तर उहाँ चाहिँ विवादित व्यक्तित्व हो नि। संविधानले विवादित व्यक्तित्व
तपाईँ नै प्रश्न पार्नुहोस्, हाम्रो सदनमा चाहिँ नि केही व्यक्ति बाहेक प्रश्न नउठेका को छन् त? प्राय व्यक्तिमा त्यो प्रश्न त उठेको छ नि त। अहिले हेर्ने हो भने म केही व्यक्ति भन्दैछु, फेरि त्यहाँ राम्रा व्यक्तिहरू पनि छन्, अहिलेसम्म चाहिँ प्रश्न नउठेका व्यक्तिहरू पनि छन्, तर प्राय प्रभावशाली व्यक्तिमाथि प्रश्न नउठेको व्यक्ति कोही देख्नु भएको छ तपाईँले?
होइन, नैतिकता छन्, सबै प्रश्न उठेका छन्, तर करेन्ट इस्युमा म भन्दैछु सबैमा संसद भएका व्यक्ति, मन्त्री भएका व्यक्ति, संविधान त्यो ठाउँमा बसेका व्यक्तिको बारेमा टीका टिप्पणी सम्बन्धित एउटा आरोप आइसकेपछि त्यो व्यक्ति अनुसन्धानको घेरामा त छ, अनुसन्धानमा घेराको भएको व्यक्ति अनि त्यो व्यक्ति राष्ट्रिय राजनीतिमा सरकारको मन्त्री हुनु, सरकारको सचिव हुन योग्य हुँदैन।
तर फेरि अनुसन्धान हुँदैन, अनुसन्धान हुँदैन।
त्यो नैतिकताको खडी त्यहीँनिर हो। के अरे माननीय गृहमन्त्रीज्यूको बारेमा जुन आइरहेछ, उहाँमा धेरै उहरू चाहिँ कम्प्लिकेटेड इस्युहरू बाहिर आइरहेछ, सहकारीको कुरा आइरहेछ, उहाँका दुईवटा नागरिकता थियो, त्यो पनि उहाँले सफा केहीमा सफाइ पाइसक्नुभयो, केही अझै स्टिल उहाँको मुद्दा कन्टिन्यू छ, तर अर्थमन्त्रीको बारेमा आइरहेछ, धेरै आइरहेछन्, ऊर्जा मन्त्रीको पनि आइरहेछन्।
अर्का मन्त्रीको बारेमा पनि आयो, ऊर्जा मन्त्रीको बारेमा आएको छ।
भने यदि नैतिकता हुने हो भने उहाँमाथि लागेका आरोपलाई सही तरिकाले जवाब दिनको निम्ति संसदीय समिति गठन गर्नुपर्छ भने हिजोको सरकारको माग पनि त्यही थियो, अहिलेको सरकार बनाएर संसदीय समिति मार्फत उहाँ बनाएर उहाँका बारेमा यदि सही उहाँले गलत गर्नुभएको होइन भने पनि सफाइ पाउनुहुन्छ, गलत गर्नुभएको भने कारवाहीको दायरामा पाउनुहुन्छ।
अनि
यो गठन गर्ने प्रक्रिया किन बेरेल गर्ने होइन हो।
गणतन्त्रको परिभाषा यही हो।
त्यही भएर राष्ट्रिय राजनीतिक दलका नेताहरू आफूलाई अब्बल दर्जाको गणतन्त्रवादी, आफूलाई अब्बल दर्जाको राष्ट्रवादी भन्नेहरू गणतन्त्रको विरुद्धमा हुनुहुन्छ। उहाँ तानाशाही शासनको सत्ता सम्हालिरहेको अनुभव अहिले नेपाली जनताले भएको छ जस्तो लाग्छ मलाई।
अब अहिले वर्तमानमा सबसे ठुलो विषय के छ भने त्यो सहकारीको विषय बनेको छ, किनकि यसमा धेरै नेपालीहरू चाहिँ ठगिएका छन्। आफ्नो बचत हिनामिना भएको यहाँ हजारौँको होइन लाखौँको सङ्ख्यामा पुगिसके नेपालीहरू बचत गर्दा चाहिँ डुब्यो भन्ने चाहिँ संवाद बाहिरिरहेको छ। तर यो डुबेका बचत र सहकारी के नामबाट त प्रभावशाली नेताहरूको नाम जोडिन थालेको छ। अन्यमा बाँकी अनुसन्धान हुनु बाँकी होला, त्यहाँ पनि प्रभावशाली व्यक्ति छन् भन्ने एउटा बहस हिजो पनि चलेको थियो, अहिले पनि चलिरहेछ। बिस्तारै बिस्तारै खोज्दै हेर्दाखेरि अहिलेकै वर्तमान मन्त्री परिषदमा हेर्ने हो भने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको पनि 4 करोडको हारेरीमा चाहिँ उहाँको नाम जोडिएको छ। त्यसैगरी रविजीको लामो समयदेखि विवाद चलिरहेको छ, उहाँकै पार्टीका अर्का मन्त्रीको पनि नाम जोडेको छ, डिपिआरएलको नाम जोडेको छ, रविजीकै धर्मपत्नीको नाम पनि जोडिरहेको छ। भनेपछि प्रभावशाली व्यक्तिहरूको चाहिँ नेपाली जनताकै चाहिँ लगानीमा चाहिँ नाम जोडिनु ठगी प्रकरणमा भनेपछि गणतन्त्र भन्दाखेरि जनता सर्वोपरि भन्ने, तर व्यवहारमा हेर्दाखेरि त जनताले बचत गरेकै रकम चाहिँ ठगिन्छ भने यसमा जनता सर्वोपरि भयो कि जनता चाहिँ ठगिने परिपाटी आयो त?
यो सरकार अहिले यो सरकारको संज्ञा
सरकार मात्रै कुरा रहेन यसमा त, समग्र राजनीतिक कुरा हेरौँ न,
राजनीतिको कुरा र सरकारको कुरालाई म के भन्न चाहन्छु भने राजनीति त अनफेयर छ भइसक्यो, हेर्नुहोस् फेलर स्टेटमा गइसक्यो राजनीति। कसका कारणले? राजनीति सबै नीतिको सुप्रिम नीति भनेको राजनीति हो। तर यो नागरिक सरकार अहिलेको सरकार र राजनीति के भन्ने फेल भएको छ। किन फेल भएको छ भने जनतालाई सही तरिकाले सर्भिस डेलिभरी गर्न सकेन, जनताको जनस्तरमा काम गर्न सकेन, खालि माफिया तस्कर र गिरोहको फन्दामा मात्रै राज्य छ, सरकार छ, दल छन्। जनता एकदमै प्रतापित छन्, गाउँ गाउँ बस्ती बस्तीबाट जनता उठिरहेका छन्। उनी केही जनताहरू त मैले तपाईँलाई भन्नै पर्छ, गाँस र बासको निमित्त पनि आफ्नो थाकथलो छोडेर विदेशको यात्रामा जानुपर्ने स्थिति बाध्यात्मक स्थिति सिर्जना भएर बाहिरिनु भएको छ। देश गाउँमा युवाविहीन गाउँ भएको छ। हेर्नुहोस्, पढेका विद्यार्थीहरू पनि गाउँमा के अरे सहर गाउँसम्म छैनन्, नपढेका त कुरै नगर्नुहोस्। पनि देश यस्तो स्थितिमा छ। अनि राजनीति यो अहिलेको राजनीतिले सही राजनीति हामी सही जनताको पक्षमा काम गरौँ भनेर भन्न लाज लाग्दैन उहाँहरूलाई। त्यो भएको हुनाले यो चाहिँ सहकारीमा जम्मा गरेका बचतकर्ताहरूको पनि पैसा ठगिएको छ, सहकारी पीडित पनि सडकमा आएका छन्। अर्को द्वन्द्व पीडितहरू, तपाईँको भनिसकेँ मैले 12 बुँदे सम्झौता विदेश शान्ति सम्झौताको महत्त्वपूर्ण पार्टको रूपमा द्वन्द्व पीडितहरू पनि छन्, उनलाई न्याय गरिदिएको छैन, त्यो पनि पीडक। सहकारी पीडितको पीडकको रूपमा आरोपित व्यक्ति पनि सरकारमा हुनुहुन्छ अहिले।
त्यो त धेरै टाढा कुरा छ।
द्वन्द्वकालमा हामीले सधैँ के भन्ने गरिरहेको छौँ भने हिजो रुलिङ पार्टीको अहिले नेतृत्व हिजो अपोजिसनमा हुनुहुन्छ र विद्रोही पक्षको पार्टीको नेतृत्व सरकारमा हुनुहुन्छ, उहाँ पनि पीडकको सरकार भनेर भन्छु हामीले।
तपाईँ त्यो कुरा गर्दैन, त्यो त धेरै टाढो कुरा छ, त्यसमा अध्ययन गर्नु छ, अनुसन्धान गर्नु छ, त्यसमा त धेरै टाढा कुरा छ, त्यसमा अनुसन्धान होला तत्कालै भन्ने। आफ्नै बचत चाहिँ लुटियो भन्दाखेरि पनि जसमा प्रमाण पनि छ, तथ्य पनि छ, अनि यी व्यक्ति यहाँ छन् भन्ने पनि थाहा छ, प्राय व्यक्ति फरार छन्। त्यसमध्येको अहिले चर्चित पात्र हुन् रवि जीबी, जीबी पनि मलेसियामा छैन भन्ने कुरा प्रष्टै नेपाल सरकारलाई थाहा छ। यसका बावजुद पनि सहकारी पीडितलाई न्याय दिन सक्दैन यो सरकारले भने द्वन्द्व पीडित जहाँ छन् धेरै अध्ययनको खाँचो छ, आवश्यकता छ, त्यहाँ न्याय पाउँछन् आम जनताले।
हो, एकदम सही कुरा प्रश्न गर्नुभयो। तर म के भन्न चाहन्छु भने एज अ राजनीतिक विश्लेषकभन्दा पनि एज अ पीडित एक्टिभिस्टको रूपमा म के भन्न चाहन्छु भने अहिले यदि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, आदरणीय नेता केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका दलहरूले शान्ति प्रक्रियाको विषयलाई राजनीतिकभन्दा माथि उठेर सामाजिक न्यायको विषय हो भनेर सर्वस्वीकार्यको विषय बनाएर एउटै ठाउँमा आएर यसलाई निरूपण नगर्ने हो भने हेर्नुहोस्, यो चाहिँ कानुनको मुद्दा हो, मामला हो। हिजो
अब विषय त्यहाँ मात्र रहेन, थप प्रश्न तपाईँले,
कुमार लामा बेलायतको कस्टडीमा बस्नु भएको थियो भने यो अन्तर्राष्ट्रियकरण हुन सक्ने सम्भावना देखिन्छ।
अब विषय त्यहाँ मात्र रहेन यो।
अनि सहकारीको कुरा आयो, सहकारी पीडित छन्। हेर्नुहोस्, रवि लामिछाने एउटा राइजिङ अवस्थाको पार्टीको नेतृत्व हो। उहाँलाई हिजो तपाईँको यही मिडियाबाट मैले भनेको थिएँ, उहाँलाई सरकारमा जान आतुर गर्नु हुँदैन भनेर मैले भनेको थिएँ। हिजो सरकारमा जानुभयो, नागरिकताको विवाद आयो, उहाँले राजीनामा दिएर जानुभयो, सरकार बाहिर छोड्नुभयो। र अहिले पनि के भन्ने गर्नुभएको छ भने संसद बन्द अहिले रवि लामिछानेको कारणले बन्द भयो। यदि संसदीय समिति बन्ने हो भने सरकारबाट बाहिर हुन्छु भनेर धम्की दिनुभयो उहाँले। एउटा रवि लामिछानेलाई सरकारमा पठाउँदाखेरि सिङ्गो संसद, सिङ्गो व्यवस्था, सिङ्गो चाहिने एउटा चाहिने सरकार राजनीतिक दल एउटा अन्धोभक्त भएर लाग्ने कारण के छ त नेपाली जनता जान्न चाहन्छ। उहाँलाई आरोप लागेको छ, आरोपित व्यक्ति होला, आरोपलाई खण्डन गर्नु होला उहाँले। संसदीय समिति बनाएर, मैले यो एउटा पार्टीको पक्षको लाइन लिएको संसदीय समिति हिजो पनि बनाइएको थियो।
हिजो पनि पूर्व अर्थमन्त्रीहरू जनार्दन शर्माले पनि राजीनामा दिनुभयो होइन, संसदीय समिति बनाउनु भयो, क्लिन चिट पाउनु, पूर्व मन्त्रीमा आउनुभयो। अहिले रवि लामिछानेले पनि राजीनामा दिएर संसदबाट बाहिर आउनुपर्छ, संसदीय समितिले जे निर्णय गर्छ त्यो मान्य हुनुपर्छ, चित्त बुझेर उहाँले सफाइ पाउनु पर्छ, सरकारमा आउनुहोस् न, स्वागत छ। तर बालहट उहाँले प्रधानमन्त्रीको कुरा पनि आयो भन्ने कुरा थियो। हेर्नुहोस्, प्रधानमन्त्री आयो अहिले मानेनौँ, र गृहमन्त्री किन हुनुभयो? गृहमन्त्री किन हुनुभयो? देशको प्रधानमन्त्रीको अफर आउने व्यक्तित्व गृहमन्त्री किन हुनुभयो भने म के भन्न चाहन्छु भने, के अरे आदरणीय माननीय गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, यदि तपाईँले मिसन 84 को लक्ष्य लिएर तपाईँ जानुभयो भने, जानुभएको हो भने तपाईँमा लागेका आरोपहरूलाई खण्डन गर्नुहोस्, सरकारबाट छोडेर बाहिर जानुहोस्, प्रतिपक्षमा बस्नुहोस्, मिसन 84को जाने डेस्टिनेसनमा जानुहोस्। होइन, विवाद उहाँका विरुद्धमा विवाद आइरहने, सारा सहकारी पीडितहरू आन्दोलनमा गएर उहाँको मन्त्रालय गर्ने, उहाँको निवास गर्ने स्थिति सिर्जना भने के गर्नुहुन्छ उहाँले? देश राजनीतिबाट राजनीति बेमानीको चङ्गुलमा फसाउने काम उहाँले व्यवस्थाले उहाँले गर्दै हुनुहुन्छ। उहाँमाथि लागेका आरोपलाई आरोप सही छैन, ल ठिक छ, उहाँलाई रवि लामिछानेमाथि लागेका आरोपहरू सही छैनन् भने पनि, सही छन् भने पनि एउटा निकाय गठन गर्नमा के आपत्ति छ उहाँलाई?
समस्या यहाँ मात्रै रहेन, समस्या हेर्ने भने हरेक ठाउँमा समस्या देखियो। अब किन डर्नु पर्यो भन्ने कुरा
किन डर्नु पर्यो उहाँलाई? शङ्काको सुविधामा रहिरहने, शङ्काको सुविधामा बाँचिरहने व्यक्तित्व नेतृत्वमा पनि गइरहने, त्यही पदमा गृहमन्त्री नै चाहिरहनु पर्यो उहाँलाई। प्रधानमन्त्रीमा पदमा जाँदाखेरि के बिग्रिएको थियो उहाँलाई? कुनै अमुक दलले उहाँलाई प्रधानमन्त्री बन्न आइजा भनेर गएको भए प्रधानमन्त्री भइहाल्नुहुन्थ्यो नि। युवा नेतृत्व, देशको भरोसाको व्यक्तित्व रवि दाई, हाई रवि दाई भनेको स्थिति छ। उहाँ प्रधानमन्त्री बनियो भए युवा पुस्ताले नेतृत्व गर्यो भने नेतृत्व गरिरहेछ भन्ने एउटा चाहिँ विश्वमा इतिहास बन्न सक्थ्यो। त्यसो भए नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रमा पनि युवा नेतृत्व अगाडि आउने सम्भावना हुन्थ्यो। उहाँले त्यो छोडेर जहाँ शङ्काको सुविधा हुने ठाउँको नेतृत्व गरेर उहाँ जानुभएको छ भने उहाँ पक्कै पनि उहाँमा भय त्रासको छ भन्ने मेरो चाहिँ ठम्याइ, व्यक्तिगत ठम्याइ हो।
त्यहाँ पनि त प्रश्न उठ्थ्यो होला नि त, प्रश्न त त्यहाँ पनि उठ्छ नि। उहाँ प्रधानमन्त्री जसको भने प्रश्न त उठिहाल्छ नि, प्रश्न उठ्ने ठाउँ त उठ्छ, त्यो एउटा पार्ट हो।
उठ्छ
तर यो समस्या त त्यहाँ मात्रै समस्या रहेन, सहकारी पीडित मात्रै छैन यो देशमा त। आज तपाईँ पनि पीडित हुनुभएको छ।
सहकारी पीडितको जुन सबै सिङ्गो मुलुक हो, यस्तै सहकारीमा प्रमाण छँदैछ।
पढ्ने विद्यार्थीले के को लागि पढ्ने भन्ने प्रश्न उठाउन थालिसके, म किन पढ्ने भन्ने प्रश्न उठाउन थालेँ, किन अब यो देशभित्रै पढ्ने त, म किन बस्ने त?
एक्ज्याक्टली हो,
उको किसानले उत्पादन गर्छ, त्यसको बकाइदा रकम पाउँदैन, किन उत्पादन गर्ने त?
पाउँदैन
अनि लगानी सम्मेलन हामी गर्दैछौँ, दुध उत्पादन गर्छ, दुध बिक्री हुँदैन, बिक्री भयो भने रकम फिर्ता पाउँदैन समयमा। भनेपछि यो समस्या त कहीँ एउटा ठाउँमा मात्र रहेन नि त, हेर्दाखेरि त हरेक ठाउँमा रह्यो। फेरि यो घटनाक्रमलाई हेर्ने हो भने फेरि अन्त्यमा कहाँ जान्छ त?
हो, बिल्कुल हो, देशको बिल्कुल।
शासकमाथि तेर्चिन्छ, शासकमाथि आक्षेप लागिन्छ। केसमा गएर तपाईँलाई जोडिहालौँ, मिटर ब्याजका संवाद पनि वडा अध्यक्षदेखि लगायत नगर प्रमुखसम्म चाहिँ जोड्यो भने संवाद आएको हो, साहु महाजन त्यहाँ छन् भनेर पनि संवाद आएकै हो। भनेपछि उहाँहरूबाट निकास आउँछ त भन्नु खोजे।
हेर्नुहोस्, जुन ठाउँमा एउटा जनहितकारी सरकार, जनहितकारी राज्यको परिकल्पना कहाँ गर्न सकिन्छ भने जनताको पक्षमा, जनजीविकाको सवालमा सधैँ सधैँ लागिरहने सरकार, राजनीतिक दल कमिटेड भएर लागेर जनस्तर उठ्यो भने त्यो सरकारलाई के अरे के भन्छ भन्दाखेरि जन उत्तरदायी सरकार भन्छ, जनताको प्रति जवाबदेही सरकार भनेर भन्छ, जनताको जवाबदेहितासँग राजनीतिक दल जोडिएको छ भने जब अहिलेको परिस्थितिमा, अहिलेको यो मुलुकमा लगानी सम्मेलन गर्ने स्थिति वातावरण बनिरहेको बेलामा लगानीका सूचकहरू प्राप्त गर्ने निकायहरू जस्तै शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा लगानी मैत्री वातावरण बन्नुपर्ने हो, लगानी मैत्रीपूर्ण वातावरण बन्नुपर्ने हो नि।
यी सबैमा बहस हुनु पर्दैन थियो, कसरी शान्ति हुन सक्छ त?
शिक्षालाई जनताको पहुँचमा, गाउँघर बस्ती बस्तीमा जनताको पहुँचमा पुर्याउनु पर्ने आवश्यकता हो नेपाली जनताको, विश्वको आवश्यकता हो। तर शिक्षालाई व्यावसायीकरण गरे, स्वास्थ्यलाई व्यावसायीकरण गरे, अब कृषिलाई व्यावसायीकरण गर्दैछन्। जनता सेवामूलक संस्था हो नि त। कृषि जनताले प्रत्यक्ष प्राप्त गर्नु, शिक्षा र स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो, त्यो जनतालाई एनी कस्ट डेलिभरी गर्नुपर्ने के अरे चाहिँ आवश्यकता हो। तर त्यो सेक्टरमा दल र राज्यले व्यवसाय गरिरहेछ, त्यसका प्रति खबरदारी गर्नुपर्ने पनि हो कि होइन जनताले? अनि देशको अर्थतन्त्र चलायमान बनाउनु पर्ने स्थितिमा, देशको अर्थतन्त्र एउटा कङ्क्रिट बनाउनु पर्ने स्थितिमा के अरे लगानी सम्मेलनको आवश्यकता थियो। आज विश्वको ध्यान केन्द्रित गर्नुपर्ने मुलुकमा अहिले लगानी सम्मेलनको बारेमा कुनै न कुनै एउटा चाहिँ प्रायोरिटी नपाएर सत्ता परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने, प्रदेशको संरचना घटाउने बढाउने, प्रदेश सरकार घटाउने, संवैधानिक निकायमा आफ्नो व्यक्ति राख्ने, त्यसपछि राजनीति नियुक्ति गर्ने, आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाउने हिसाबमा मात्रै राजनीति दौडिरहने हो भने अनि मुलुकको अर्थतन्त्र, मुलुकको समृद्धि कहाँबाट सम्भव हुन्छ?
अब तपाईँले सोधिहालेँ मैले, 16 र 17 गते काठमाडौँमा चाहिँ लगानी सम्मेलन हुँदैछ। यो लगानी सम्मेलन सार्थक हुन्छ त? हुनुपर्छ, हाम्रो हिसाबले हुनुपर्छ, तर हुने आधार तपाईँले देख्नुहुन्छ, देख्नु तपाईँको पक्षबाट तपाईँले विश्लेषण गर्नु।
अब म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत नयाँ वर्ष 2081 मा मुलुकले एउटा नयाँ तरिकाले काँचुली फेरोस्, लगानी सम्मेलनले एउटा सार्थकता पाओस् र लगानी मैत्री वातावरण बनाओस्, देशको औद्योगिकरण, कृषिमा क्रान्तिका वातावरण आओस्, होइन?
त्यसको आधार के त? त्यसको तपाईँले शुभकामना, त्यसको आधार के हो त?
आधार मर्निङ सो the day भने जस्तै, मर्निङ सो the डे सरकारले चाह्यो भने, सरकारले अहिले रुलिङ पार्टीको अहिले सरकारमा निर्भर पर्छ, सरकारले राष्ट्रिय राजनीतिक दलप्रति कस्तो व्यवहार गर्छ, विपक्षी दलसँग कस्तो व्यवहार गर्छ, सत्तापक्षी दलसँग कसरी गर्छ, सानसाना दलहरूसँग कस्तो व्यवहार गर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध के छ, यो सरकारको परराष्ट्र नीति के छ, अहिलेको सरकार, अहिलेका पार्टीहरूको परराष्ट्र नीति के छ, अन्तर्राष्ट्रिय जगतमा हामी लगानी अन्तर्राष्ट्रिय जगतबाट भित्याउने हो, त्यसको खाका हामीले तयार गर्ने हो, हाम्रो यो सेक्टरमा लगानी गर्छौँ तिमीहरू आयो भन्ने सम्भव प्राय छैन, सम्भव प्राय छैन।
अघि तपाईँले भन्नुभयो नि त, काहीँ पढ्नु पायौँ त हामीले? काहीँ पढ्नु पायौँ? आजसम्म पढ्नु पाएको छ कसैले? के हो त त्यसको आधार?
किन छैन भने देश एकदमै सङ्कट अवस्थामा छ।
थोरै जोडिहालौँ यसमा प्रश्न तपाईँले सोधिहाल्छु। ल ठिक छ, एउटा हाइड्रो पावरको लागि बढी चर्चा भइरहेको छ हाम्रो लगानीको लागि। हरेक कुराको चाहिँ हरेक विषयको चाहिँ गुरु योजना हुनुपर्छ, यति वर्षमा हामी यो गर्छौँ भनेर, तर त्यसका हरेक आयामलाई चाहिँ केन्द्रित बनाइनुपर्छ। हाइड्रो पावरमा चाहिँ ठिक छ, हामीले लगानी सम्मेलनकोबाट चाहिँ लगानी भित्र्याउन सके पनि मात्रै चाहिँ नि पुँजी मात्रै भित्र त सम्भव छैन होला नि। त्यसको लागि मेन पावर के हो, त्यसको सम्भावना खोजी कहाँनिर हो, हामीलाई कति मेन पावर चाहिन्छ, त्यसको लागि हामीले कति डेभलप गरेको छौँ। मेन पावर त आज या भोलि बन्दैन नि त, त्यसको लागि त हामीले वर्षौँदेखि अध्यापन गराउनुपर्छ हाम्रो मेन पावरलाई। हाइड्रो पावरको मात्रै भन्दा फेरि पर्यटनको सम्भावना छ, अर्कोमा लगानी आउला, त्यसको लागि हामी एउटा लगानी मात्र पुँजी मात्रै भित्र त त्यो सम्भव त हुँदैन होला नि त। त्यसको लागि समय के हो, टाइमिङ के हो, हाम्रो चाहिँ हामीभित्रको चाहिँ जनशक्ति कस्तो छ, त्यो जनशक्ति हामीले बाहिरबाट ल्याउनु कि भित्रै छ भन्ने कुरा बहस हुनुपर्छ कि पर्दैन? अनि खै त्यो यसको खाका?
सरकारको एउटा गुरु योजना हुनु पर्यो, जस्तै लगानी सम्मेलनमा पनि एउटा गुरु योजना हुनु पर्यो।
त्यसको लागि हामीले जनशक्ति उत्पादन गरेका छौँ त आज।
सुन्नुहोस्, लगानी सम्मेलनमा सबैभन्दा राज्यको मुटु भनेको नै के हो भने उद्योगपति व्यवसाय नै हो। नेपाल एफएमसिसिआई छ, एफएमसिसिआई छ, उद्योगपति व्यवसायी छ।
ल पुँजी भित्र ठिक छ माने मैले, पुँजी भित्रेपछि
अब यहाँ अहिले के भइरहेछ भने आग्रही पूर्वाग्रहीबाट राज्यले, राजनीतिक दलले यहाँका उद्योगपति व्यापारीहरूलाई तर्साइरहेको छ। यो र त्यो मानेमा तर्साइरहेको स्थिति छ।
मात्र सबै कुरा हुन्छ त हाम्रो देशमा?
सुन्नु, व्यवसायले तर्साइरहेको छ, तर्साइरहेको छ।
खै हाम्रो टेक्नोलोजी हामीसँग के छ? हामी
तर के अरे चाहिँ तपाईँको चाहिँ उद्यमशीलता, पूर्वाधार विकासको निम्ति उच्च जनशक्तिको अभाव छ। त्यो जनशक्ति कसरी चाहिँ एउटा क्रिएसन गर्ने भन्ने कुरा त के अरे सरकार र दललाई चाहिँ फिलिङ हुनुपर्ने हो नि त, हुनुपर्थ्यो नि, छैन।
विगतदेखि हुनु पर्थ्यो नि यसमा अभ्यास त।
खालि ध्यान केन्द्रित के छ भने सत्ता र शक्तिमा मात्रै छ।
पुँजी भित्र्याउने त्यसमा सबै कुरा हुन्छ नि हाम्रो त,
अनि पुँजी भित्र्याउने, अनि सत्तामा बसिरहने, अनि सत्तामा बसेर आफ्ना कार्यकर्तालाई चाहिँ प्रोटेक्सन गर्ने र चुनावमा कसरी जित्छु भन्ने मकसद मात्रै राजनीतिक दलहरू छ।
अनि क्रान्ति हुन्छ त।
अनि क्रान्ति सम्भव छैन। त्यही भएर धेरै ठाउँमा, धेरै मानेमा नेपालमा राजनीतिक क्रान्ति भए, राजनीतिक क्रान्तिको बिन्दुमा हामी यहाँ छौँ अहिले। तर आर्थिक क्रान्तिको र आर्थिक क्रान्ति र स्थायित्वको मानेमा हामी जिरो लेभलमा छौँ जस्तो मलाई लाग्छ।
त्यसको लागि गुरु योजना म थोरै वर्तमान अवस्थाको के घटनाक्रमलाई पनि संवाद गरौँ।
हो,
हिजो हामीले लामो समय हामीसँग चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल छैनन् भने हामीले ठुलै बहस गऱ्यौँ। सम्भावना नभएको पनि यो देशमा हरेक कुरामा हामीसँग सम्भावना, पर्यटक हिसाबले भनौँ, आर्थिक क्रान्ति सबै कुराको हिसाबले यहाँ सम्भावना छ। दुईवटा विशाल देश जहाँ 3 अर्बको पपुलेसन हाराहारीमा त्यहाँ दुईवटा देशमा छ, झन्डै त्यति पपुलेसन छ। यसका बावजुद पनि हामीले दुईवटा एयरपोर्ट बनायौँ, थन्केर बसे। अब यहाँ विभिन्न चरणमा काहीँ कुरा आउँछन्, काहीँ भारतले बाटो दिने, हिजो यी सबै कुरा त हिजो सल्टाउनु पर्थ्यो होला नि त, हाम्रो त लगानी डुबेन। अब त्यसै गरी झापामा चाहिँ नि 3 अर्बभन्दा बढीको चाहिँ नि भ्यू टावर बनेको छ, त्यो पनि थन्किसक्यो। भनेपछि लगानी गरेर मात्रै संरचना बनाए मात्रै त विकास नहुँदो रहेछ नि त, झन् डुब्दो रहेछ नि त, हामी त प्रश्न भयो नि त। यो पनि त हिजो हामीसँग गुरु योजना नभएर त यस्तो बात हो होला नि त।
एकदम गम्भीर प्रश्न हो। हेर्नुहोस्, यो जनताले राजनीतिक दल र सरकारलाई प्रश्न गर्ने प्रश्न तपाईँले सोध्नुभयो, एकदम सान्दर्भिक पनि छ। हेर्नुहोस्, दलले राजनीतिले के गर्यो भन्नुहुन्छ भने ठुल्ठुला योजनाहरू ल्याउने, ती योजना मार्फत चाहिँ वैदेशिक ऋण पनि लिने, वैदेशिक चाहिँ अनुदान पनि लिने, बढी जसो लिने।
फाइदा दियो त हामीलाई, फाइदा दियो कि घाँडा दियो?
तर त्यो कसलाई फाइदा छ भने नेतृत्वमा बस्ने व्यक्तित्वहरूलाई पनि कमिसन र तस्कर र माफियाको जालमा फसेर आफू मात्रै मोटाउने कामको लागि मात्रै फाइदा सिद्ध भयो भन्ने प्रमाण छ, प्रमाण हो। अब तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल किन सञ्चालन गर्यो हेर्नुहोस् त।
किन चलेन? यसको बारेमा हिजो अध्ययन हुनुपर्थ्यो, फिजिबिलिटी जे हुन्छ हिजो हुनु पर्थ्यो नि त,
त्यसको लागि फिजिबिलिटी अध्ययन गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन अवतरण गराउने कुन बाटोबाट जाने, जस्तै छिमेकी देश भारत नजिक छ, चीन नजिक छ, अन्तर्राष्ट्रिय
हिजो माग्नु पर्थ्यो नि त पर्मिट त, हिजो माग्नु पर्थ्यो, आज माग्ने हो त।
हिजो प्लानिङ दीर्घकालीन रूपमा प्लानिङ नगरेर अल्पकालीन रूपमा आफ्नो स्वार्थ सिद्धि गर्नको निमित्त मात्रै मेरो पार्टीको सरकारमा नेतृत्व भएको बेला मैले विकास गरेँ र जनताले मलाई भोट पाउनुको लागि पनि एउटा लोक के अरे के भन्छ भने के अरे अल्पकालीन लोकप्रियताको लागि मात्रै दलले यो काम गरे। त्यसले गर्दाखेरि नेपाललाई दीर्घकालीन रूपमा आर्थिक अर्थतन्त्रलाई अप्ठ्यारो बन्ने काम गर्यो।
अब 3 अर्बको भ्यू टावर,
नेपाल हो झापाको भित्र खोल्नु के जरुरत थियो त्यो?
3 अर्बको भ्यू टावरको कुरा गर्नु थोरै, झापाको 3 अर्बको भ्यू टावर रेडी भइसक्यो,
त्यसको बेनिफिट के, जनतालाई बेनिफिट के हुन सक्छ?
कहिले पाउँछ भन्ने पनि थाहा छैन। कहिले पाउने त आम जनताले? त्यो त राज्यको लगानी हो नि त।
त्यो भ्युटावर नेकपा एमालेका कार्यकर्ता नेकपा एमाले पार्टीलाई मोटाउनको लागि त्यो मात्रै बनाएको भन्ने जनता भन्छन्। अब के गर्नु?
अब जनताले त्यसको बावजुद ऋण तिर्नुपर्छ जनताले।
नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेसको नेतृत्वलाई मात्रै फाइदा हुने जाने कामहरू गर्यो भन्छ जनताले। नेकपा माओवादीको नेतृत्वलाई मात्रै फाइदा गर्ने काम मात्रै गर्यो जनताले भन्छ, जनता भन्न चाहन्छन्। भने जनता राम्रो हो भन्न चाहनको लागि नेताले के गर्ने भन्ने कुरा अब भन्नु पऱ्यो नि।
त्यही भएर तपाईँलाई म सोध्दैछु, यो लगानी सम्मेलन आम जनताले पढ्न पाए त यसको आधार यो र हामी यो भित्राउँदै यति पुँजी भित्राउँदै यसको चाहिँ नि हामीले विगतमा गरेको घटनाक्रम यो हुन् र हामीले यसको लागि तयारी स्वरूप हामी अब चाहिँ मात्रै हामीसँग चाहिँ पुँजी कमाउँ भन्ने आधार हामीसँग स्पष्ट छ त हामीसँग?
अब यस्तो छ, म के भन्न चाहन्छु भने अब तपाईँको टेलिभिजन मार्फत मैले के भने सधैँ क्रिटिकल्ली रूपमा नेता र दलहरूलाई राज्य र दलहरूलाई मैले जवाबदेही बनाउनको लागि क्रिटिकल्ली आलोचनात्मक मात्रै गरिरहेँ। अब म राष्ट्रिय राजनीतिक दल र यो राजनीतिलाई के सुझाव दिन चाहन्छु भने यो लगानी सम्मेलन अर्थपूर्ण होस्।
कसरी हुन्छ? त्यही भएर म तपाईँलाई सोध्दैछु, कसरी हुन्छ त भन्दा
अर्थपूर्ण भन्नको निमित्त अझ बिग्रिएको छैन, अझ बिग्रिएको छैन। हिजो गिरिजाप्रसाद कोइरालाले हिंसात्मक मुलुकलाई सहमति, सहकार्य र एकताको भावनाबाट यहाँसम्म ल्याउनु भयो। राजनीति एकताको राजनीति त एउटा परिवर्तन त भएको छ। त्यही भएर त हामी टेलिभिजनमा आज धेरै टेलिभिजन खुलिरहेछन्, टेलिभिजनमा बहस गर्न पाएका छौँ। हाम्रो टेलिभिजनमा राम्रा कुरालाई एप्रिसिएट गरिरहेछ, नराम्रा कुरालाई एउटा नियमन पनि गरिरहेछ। त्यो एउटा सहमति, सहकार्य, एकताको एउटा एकताको भावनाबाट अगाडि आयौँ हामी। अब समृद्धिको लागि, आर्थिक नीतिको लागि, अर्थतन्त्र बलियो गर्नको लागि, अर्थ राजनीतिलाई, सामाजिक न्यायको विषयलाई बलियो बनाउनको निमित्त एकपटक फेरि सहमति, सहकार्य र एकताको भावनाबाट अहिले लगानी सम्मेलनलाई पनि यो या त्यो पार्टी, जो पार्टी सरकारमा जो पार्टी छ अहिले मतलब छैन, त्यो त नराखौँ। राजनीतितिर, राजनीतिको ब्याक अहिले राजनीतिको झोला साइडमा राखेर अर्थतन्त्रको झोलालाई मात्रै चलायमान गर्ने काममा अगाडि बढ्ने वातावरण अहिलेको सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले गराउन्,
उहाँहरूलाई शुभकामना छ,
त्यो गर्ने बाटो अगाडि देखाउनु पर्यो उहाँले। त्यसको निमित्त नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी सबै दल सँगसँगै विद्वत नागरिक समाज, विद्वान वर्गहरू जो नेपालको राष्ट्रिय राजनीतिमा विगत, वर्तमान र भविष्यको चाहिँ समीक्षा गर्ने विज्ञ हुनुहुन्छ, अर्थविज्ञ हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, उहाँहरूलाई पनि सँगै राखेर सहमति, सहकार्य र एकताको भावनाबाट यो सम्मेलनलाई सफल पार्नको निमित्त सम्माननीय प्रधानमन्त्रीले यो या त्यो दल नभनिकन खुला हृदयले अगाडि बढ्न सक्नुभयो भने सफल होला।
सफल पार्नुपर्छ। फेरि म यसमा एउटा प्रश्न गर्नु,
अहिले अर्थमन्त्री वर्षमान पुन अमेरिका जाँदै हुनुहुन्छ।
म यसमा एउटा प्रश्न गरिहाल्छु, त्यसपछि हामी अर्को पाटोमा जान्छौँ। सम्मेलनको पनि निश्चित खाका हुनुपर्थ्यो, हामी कहिले गर्ने भनेर विगत 5-7 वर्षदेखि नै यसको तयारी हुनुपर्थ्यो। हामी 5-7 वर्षपछि हामी लगानी सम्मेलन गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा हामी यो काम गर्दैछौँ नेपालभित्र हाम्रो जनसङ्ख्या कुन क्षेत्रमा कति हो र कसलाई कहाँ अध्ययन गराउने, कसरी गराउने, अर्थात् अपुग चाहिँ कामदार कहाँबाट ल्याउने, हाम्रो सोर्स के हो, हाम्रो प्रवृत्ति के हो, हाम्रो टेक्नोलोजी के हो, हाम्रो सामर्थ्य के हो, यी सबै पाटोमा चाहिँ नि काम गरेर अनि मात्रै पुँजी भित्राउनु पर्दैन थियो। अहिलेको त यो सबै सम्मेलन त पुँजी भित्राउने सम्मेलन होइन। अनि यो सबै बाँकी पाटोमा हामी चाहिँ काम भएको छ त,
छैन, पुँजी भित्र्याउनको निमित्त पूर्वाधारहरूको प्लानिङ हुन्छ नि, तपाईँको गुरु योजना हुन्छ, त्यो प्लानिङ हिजो गर्नुपर्ने गर्न सकेनन्, गरेका पनि होलान् तर अनदेखा पनि होलान्, तर त्यसले मात्रै भाइबल भएन, त्यो मात्रै फिजिबल भएन।
हिजो विगतमा हुनु पर्दैन थियो।
तर दीर्घकालीन रूपमा
एमसिसीको थोरै कुरा गरौँ। एमसिसीको अहिले चाहिँ नि 1 वर्ष लगभग पुरा हुँदैछ। अब कानुनको पक्षमा गएको पनि भदौबाट चाहिँ 1 वर्ष पुरा हुन्छ। अहिलेसम्म हेर्ने भने काम खासै काम भएको देखिएको छैन भनेर चाहिँ बहस हुन सुरु भइसक्यो। हिजो त्यत्रो विवाद बहस गऱ्यौँ हामीले गऱ्यौँ, तर त्यसका बावजुद पनि 5 वर्षको चाहिँ यो परियोजना हो भनौँ। 1 वर्षसम्म चाहिँ हामीले चाहिँ न जग्गा अधिग्रहण गर्न सकिरहेका छौँ, न चाहिँ अन्य काम गर्न सकिरहेका छौँ भने यी काम त सबै हिजो विगतमा हुनुपर्थ्यो नि, त्यसपछि पो चाहिँ नि हामीले फिल्डमा जाने हो भने यस्तो गराइले हामीलाई चाहिँ सही ठाउँ पुर्याउँछ त लगानी सम्मेलन भन्नु खोजे
पुर्याउँदैन। उद्देश्य के लिनु उडी चन्द्र छुनु एक भन्ने एउटा उखान छ नि, उद्देश्य लिने त्यो हो, तर त्यो उद्देश्य प्राप्त गर्नुको निमित्त आफूले गर्ने कर्म हुन्छ नि, आफूले गर्ने कर्म चाहिँ राजनीतिक दलले गर्न सकेन, राजनीतिक दलले गर्न सकेन, त्यो के कारणले गर्दा खराब राजनीतिले मेरो या तेरो, मेरो या तेरो भनेर जुन राजनीति गर्यो, मेरो या तेरो कारणले गर्यो, त्यो गरिनु हुन्थेन।
स्पष्ट हुनु पऱ्यो नि त खाका। ठिकै छ, अब शुभकामना दिउँ, ढिलो भयो भने शुभकामना दिउँ,
अब यो सरकारलाई लगानी सम्मेलन मार्फत ठुलो रूपमा लगानी भित्र्याएर मुलुकमा अर्थतन्त्रलाई चलायमान गर्न, औद्योगिक क्रान्ति गरेर मुलुकको चाहिँ नि अर्थतन्त्रलाई बलियो एउटा प्रभाव पार्न गर्ने शक्ति, प्रभाव पार्न सक्ने एउटा चाहिँ क्षमताको विकास गर्नको निमित्त यो सरकार र राजनीति दललाई म शुभकामना गर्न चाहन्छु, भन्न चाहन्छु।
शुभकामना छ। अब चाहिँ अर्को पाटोमा जाउँ। त्यसो भए अर्को पाटोमा जाउँ। सम्भवतः यी संवाद प्रमुख दलका नेताहरूले नबोल्नुपर्ने संवाद हुन्।
यो चासोको विषय नहुनु पर्थे। हिजो मात्रै चाहिँ नि भनौँ, अर्थात् आइतबार नेपाली काङ्ग्रेसका सभापतिले एउटा संवाद गर्नुभयो। यो देशमा राजा आउने सम्भावना छैन भनेर उहाँले बोल्नुभयो। उहाँ जस्तो प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसक्यो, नेपाली राजनीतिको माथिल्लो तहको व्यक्तित्व, अनुभवी नेता, राजाको बारेमा संवाद गरेर, पूर्व राजाको बारेमा संवाद गरेर समय बिताउने हो कि हामी कहाँ कहाँ चुक्यौँ, किन चुकिरहेका छौँ र हाम्रो मकसद के, उद्देश्य के भन्ने पाठमा चाहिँ संवाद गर्नुपर्ने ठाउँमा राजा आउन सक्ने सम्भावना छैन भने चाहिँ संवाद गर्ने बेला हो त यो।
अब नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तित्व पनि हो। उहाँ नेपाली कङ्ग्रेसको जुन स्कुलिङबाट आउनुभयो, नेपाली कङ्ग्रेसको स्कुलिङ के थियो भने राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रतालाई मोनार्क एन्ड डेमोक्रेसीलाई सँगै लिएर आएको पार्टीको अहिले नेता हो उहाँ। हिजो बीपी कोइराला हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला, मातृप्रसाद कोइराला हुनुहुन्थ्यो। पछिल्लो समयमा नेपाली कङ्ग्रेसले राष्ट्र संस्थालाई चाहिँ सक्रिय राष्ट्र संस्थालाई विदा गरेर गणतान्त्रिक व्यवस्थाको इनिसिएटिभ पनि गरेको पार्टीको नेता पनि हो उहाँ। यदि यो मुलुकमा बाह्र बुँदे समझदारीले मुलुकको राष्ट्रिय राजनीतिलाई परिवर्तन गरेर यहाँ ल्याइरहेको भने बाह्र बुँदे समझदारीको अक्षर पालना किन गर्न सक्नु भयो भने जनता सोध्न चाहन्छ उहाँहरूलाई। नेपाली काङ्ग्रेसका सभापतिलाई जनता सोध्न चाहन्छ।
यसको अर्थ के तपाईँले भनेको अर्थ के त यसको?
मैले भनेको अर्थ के हो भने हिजो गणतन्त्रलाई संस्थागत गर्न नसकेर गणतन्त्रको मर्म र भावना अनुसार मुलुक अगाडि नजाने, देशको स्थिति जर्जराब भएको स्थिति छ, देश एकदमै सङ्कटमा छ।
अनि दोष
हेर्नुहोस्, देशमा छ होइन।
अनि राजा आउन सक्दैन संवाद गर्ने
हिजो राजा हुँदाको स्थितिभन्दा डेन्जर स्थिति छ अहिले। हिजो राज संस्था हुँदाको स्थितिभन्दा अहिले बहुत कालो लाग्दो स्थिति छ। मैले त्यस्तो मतलब म राजावादी पनि होइन, फेरि हामीले समीक्षा गर्ने नि, जनताले जे भन्छ त्यो भन्न चाहन्छु।
जनतावादी,
जनताले के भन्छ भन्दाखेरि अहिले तपाईँको मैले तपाईँ मिडियाबाट भन्ने गरेको छु, आदरणीय नेता शेरबहादुर देउवाले जुन राज संस्थाको बारेमा उहाँले बोल्नुभयो, भोलि उहीँ शेरबहादुर देउवाले राज संस्थालाई ठिक, योभन्दा त राज संस्था ठिक छ भन्ने स्थितिमा आउन सक्नुहुन्छ, सक्नु होला भन्ने म
त्यो त उहाँहरू नसच्चिने अनि दोष चाहिँ अरूलाई किन दिँदैछन्?
सत हो। त्यही भने उहाँले सतिनु पऱ्यो नि। उहाँले राजालाई मलाई दुःख दियो, राज संस्थाले डेमोक्रेसीलाई खाइदियो, त्यही भएर राजा फाल्यौँ, अब हामी लोकतन्त्र गणतन्त्र ल्याउँ भन्ने दम्म गर्ने नेतृत्वहरूले देशको समृद्धि, देशको जनस्तर, जनताको जनजीविकाको सवालमा के काम गर्नुभयो होला भन्नुहोस् त?
जनताले के पाए त अहिले?
नेपाली कङ्ग्रेसले जनताको पक्षमा के काम गर्यो? काम गरे होला आफ्नो ठाउँमा होला। नेकपा एमाले जनताको पक्षमा के काम गर्यो होला, के काम गरे होला। माओवादीले के गर्यो, के कम गरे होला। तर जति गर्न सक्नुपर्ने स्थिति थियो त्यो गर्नै सकेन।
एउटा प्रश्न अर्को पनि राखिसकेँ, त्यसपछि हामी अन्त्यमा जान्छौँ, त्यसपछि हामी अन्त्य एउटा अर्को प्रश्न पनि यसैमा राखिहालेँ।
यो ठोक्क गर्न चाहन्छु म।
एमाले अध्यक्ष केपी शर्माले पनि त्यही बोले, उहाँ पनि नेपाली राजनीतिको प्रभावशाली व्यक्तित्व। यस मानेमा कि उहाँहरू पटक पटक मन्त्री हुनुभएको छ, उहाँहरूकै अहिले हालिमाली छ। देशले विकास पाएर चाहिँ प्रभावशाली त कोही पनि देखिँदैन हेर्दाखेरि। त्यसको मापन विकास हुनुपर्थ्यो, राष्ट्रमा चाहिँ देशले र जनताले सन्तुष्टि पाएको हुनुपर्थ्यो, त्यसलाई मापन गर्नुपर्थ्यो अति प्रभावशाली प्रभावशाली भन्नलाई। यसका बावजुद पनि उहाँहरूलाई हामी त्यो ट्याग दिन तयार छौँ, उहाँहरू प्रभावशाली नेता नै हो, भले त्यसबाट उहाँहरूले देशले केही फाइदा लिन सकेको छैन, विकास पाएको छैन। उहाँले पनि के बोल्नुभयो भने केन्द्रित उहाँहरूको पनि ध्यान हामी कहाँनिर चुक्यौँ, किन चुकिरहेका छौँ, यो देशलाई किन माथि उठाउन सकेन भन्नेमा केन्द्रित हुनुपर्ने ठाउँमा राप्रपामाथि खनिने, राजामाथि खनिने। केही समय अगाडि तपाईँले संवाद सुन्नुभयो होला, उहाँको संवाद पनि 2 दिन अगाडि मात्र आएको संवाद, एउटा पार्टी एउटा व्यक्तिलाई चाहिँ ल्याउनुपर्छ भने हिँडिरहेको छ, त्यो सही हुँदैन भनेर चाहिँ उहाँले बोल्नुभयो। यस्तो संवादले चाहिँ देशलाई सही ठाउँमा लान्छ त उहाँको संवादले?
हिजो आवश्यकता पर्दाखेरि सँगै लिएर हिँड्नुभयो उहाँ, आवश्यकता पर्दाखेरि सँगै लिएर हिँड्नुभयो, आवश्यकता पर्दाखेरि झापामा चाहिँ सहयोग गरेर हिँड्नुभयो उहाँले, होइन? कृष्ण सिटौला गणतन्त्रवादी नेता होइन त? नेपाली काङ्ग्रेसका नेता आदरणीय नेता कृष्णप्रसाद सिटौला शान्ति प्रक्रियाका अगुवाई उहाँ पनि हो। उहाँलाई हराउनको निमित्त राप्रपाको अहिलेको अध्यक्षलाई चाहिँ समातेर उहाँले जिताएर पठाउनु भयो होइन? दय चरित्रको भूमिका खेल्ने उहाँले क्लियर भिजन मिसनका साथ अगाडि जानु। अहिलेको भिजन तपाईँ के हो? जनताको अहिले जनचाहना, जनताको म्यान्डेट के हो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाऊ अनि मात्र स्टेबल गभर्मेन्ट हुन्छ भन्ने जनमत हो नि। तर त्यो किन हुन सकिरहेको छैन भन्ने कुरा त उहाँलाई प्रश्न हो नि त, उहाँ नेतालाई प्रश्न हो नि। त्यो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि देशको यो बेतुकको अवस्था, यो बेमेलको अवस्था, यो अहिलेको अराजनीतिक अवस्था किन भयो भन्नुहुन्छ भने हामीले सही तरिकामा मुलुक र जनताप्रति जवाबदेही हुन सकेनौँ।
हस्, मैले
जनताको पक्षमा अहिले राजा चाहने कि नचाहने, राष्ट्रता राख्ने कि नराख्ने, सङ्घीयता राख्ने कि नराख्ने, होइन, सङ्घीयता ठिक छ कि ठिक छैन, धर्मनिरपेक्षता ठिक छ कि छैन भन्ने पक्षमा हामीले चाहिँ जनताको म्यान्डेट लिन चुक्यौँ।
हस्
त्यो कारणले गर्दाखेरि देशमा यो यस्तो स्थिति आएको छ र म के भन्न चाहन्छु भने समृद्धि नेपाल र सुखी नेपाली बन्नको निमित्त सबै समूहहरू बीच राजावादी, विप्लव माओवादी, वैद्य माओवादी, मधेसमा रहेका तमाम चाहिँ केही सङ्घ सङ्गठनहरू छन्, ती सङ्गठनहरू काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै शक्तिहरूको एउटा चाहिँ साझा सम्मेलन मार्फत एउटा जनताको म्यान्डेट लिन जरुरी छ, जेन्युन इस्युजहरूमा लिनु जरुरी छ।
हस्, हस्, यो समय संवाद,
अनि मात्र समृद्धिको खाकामा राजनीति अगाडि जान्छ। होइन भने सत्ता प्राप्तिको राजनीतिक, खरिद बिक्रीको राजनीतिक, तस्करको राजनीतिक, माफियाको राजनीतिले देश चलमा डुब्छ।
हस्
त्यो डुब्नबाट बचाउनको निमित्त अहिलेको लगानी सम्मेलनले अर्थतन्त्रमा चलायमान बनाउनको निमित्त एउटा साझा दस्तावेज साथ सहमति र सहकार्यको एकताको भावनाबाट अगाडि जाओस्, यही शुभकामना छ मेरो तर्फबाट भन्ने चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। यहाँले पनि मेरा विचार राख्ने अवसर दिनुभएकोमा माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु र नयाँ वर्षको मङ्गलमय शुभकामना।
हस् हस्
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवाद हामीले विशेष गरी चाहिँ नि लगानी सम्मेलनको तेस्रो लगानी सम्मेलन केही समय केही दिनपछि हुँदैछ। त्यो सम्मेलनलाई हामीले प्रभावशाली बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ, सफल पार्नुपर्छ र त्यसगरी वर्तमान अवस्थामा देखेका समस्यालाई चिरेर चाहिँ नि नेताहरू अगाडि बढ्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।